त्यो बेलाको कुरा गर्ने हो भने त के समस्या के समस्या छैन भने त्यो सराफीको काम सुरु गराएकै थियो। त्यो त मेरो बाउ बाजे काका बाजे गरेको काम हो। अलिक पछि आउँदा आउँदा चाहिँ नि जब हामीले अब इम्पोर्टको बिजनेस सुरु गऱ्यो, त्यो गऱ्यो, त्यो बेला त्यही हो, अब आफूले चाहेको अनुसार खुल्लो रूपमा व्यापार गर्न सक्ने अवस्था थिएन। हरेक कुरा पर्मिसन लिने पछि माथि गर्न पाउँथ्यो। उद्योगको लागि पनि त्यही थियो, होइन। नेपालमा खास डेभलपमेन्ट चाहिँ आएको त मलाई लाग्छ यो open market economy policy use गरेको थियो भनौँ न। एकैचोटि ब्याङ्किङ छ, त्यो बेला के नेपाल ब्याङ्क होइन र राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क थियो। आज कतिवटा ब्याङ्कहरू आइसक्यो, धेरै त्यस्तो कुरोमा डेभलप भयो। त्यसै आएर इन्सुरेन्स भनौँ, त्यो बेला मोनोपोली थियो सरकारको, राष्ट्रिय बिमा संस्थान, अहिले कतिवटा इन्सुरेन्स कम्पनी आइसक्यो। त्यसपछि आएर तपाईँको पावर पनि भनौँ न, एक ताक हाम्रो कत्रो सर्टेज थियो, अहिले धेरै प्राइभेट सेक्टरको लागि धेरै अहिले पावर प्रोजेक्ट आइसकेको छ र आउने क्रममा छ, होइन। टेलिकम सेक्टरमा पनि ठुलै फड्को मारे हो, होइन। त्यो बेला एउटै मात्र थियो, तपाईँको विदेशमा त्यो ट्रङ्क कल गर्नलाई कत्रो गाह्रो, होइन। यो लोकल चाहिँ हाम्रो दूरसञ्चारले गर्दा उसले मिलाउनु पर्यो। त्यो अब अहिले वातावरण त एकदम यो 21st सेन्चुरीमा फरक भइसकेको छ क्या, होइन। निश्चय पनि त्यो बेलाको भन्दा पनि अहिले सहिलो हुँदै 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 आएको छ। तर जुन अहिलेको 21st सेन्चुरीको हिसाबमा जुन ओपन मार्केट इकोनोमी अन्तर्गत अहिले हामी छौँ भनौँ न, गर्दाखेरि बिचमा राजनीतिक परिवर्तनले गर्दा पनि धेरै अप्ठ्यारोपनहरू नयाँकोहरू आएको थियो, त्यसले पनि असर पारेको थियो, है। त्यो सबै हामीले होइन क्रस गर्दै आज यो अवस्था, आजको यो अवस्था गर्न सक्ने वातावरण हुँदा हुँदै पनि विभिन्न कारण भनौँ के कारणले भनौँ फुल फ्लेजेजमा हामीले गर्न सकिराखेको छैन, मुलुकले गर्न सकिराखेको छैन। कारण मैले अघि नै भनिसकेँ, होइन। अब त्यसमा चाहिँ नि अब मैले के भनौँ, त्यसमा त्यही हो। अलिकति अहिले समस्या भनेको के छ भने यो डेमोक्रेटिक गभर्मेन्ट आइसकेपछि पनि अर्को एउटा समस्या भनेको के देख्यो भने एउटा मन्त्रालयभित्र कर्मचारीहरू पनि कहीँ न कहीँ पोलिटिकल पार्टीसँग जोडिएको हुन्छ। एउटा मन्त्रालयभित्र मन्त्री एउटा पार्टीको छ, सचिवको छ, सहसचिव अर्को पार्टीको, उपसचिव अर्को पार्टीको, होइन। एकले अर्कोलाई खास टेरी नरहेका नटेरेको पनि अवस्था छ। त्यो पनि हामीले देखेँ, अनुशासनहीनता पनि देखेँ, होइन। त्यो समस्या हो। अब त्यो बेलाको कुरा गर्ने भयो भने अलि अगाडि पञ्चायतकालको कुरा गर्ने भने त्यहाँ एउटा डर र डर भन्ने एउटा छ इन्भाइरोमेन्ट के अरे सम्बन्धित जे माथि थियो। त्यस कारण चाहिँ नि एउटा अनुशासित ढङ्गले प्रशासन चल्थ्यो र डिसिजन हुन्थ्यो। मैले एक्सप्लेन गर्ने कुरा बुझ्नु भएन, त्यो बेला त्यो थियो। अहिले आएर यो अलिकति प्रजातन्त्र या फ्रिडम भएको हिसाबले त्यो फ्रिडमै टाइपले चाहिँ प्रशासनभित्र पनि व्यापक रूपमा सुधार गर्नुपर्छ। अर्को समस्या भनेको अहिले आएर होइन निकै सुधार गर्नु बाँकी छ। मैले भन्दाखेरि सबै प्रशासकहरू पनि खराब भने होइन, राम्रा प्रशासकहरू पनि केही छ, तर कहीँ न कहीँ ब्युरोक्राट्सहरू प्रशासकहरू चाहिँ नि या कर्मचारीहरू पोलिटिकल पार्टीहरूसँग एफिलिएसन हुनु हुँदैन र पोलिटिकल पार्टी के प्रभावित हुनु भएन।
सर, यो भन्नुभयो नि, अहिले सुरुमा पनि भन्नुभएको थियो सरले, राजनीतिक स्थिरता थिएन त्यो बेलामा, त्यस्तो इन्सर्जेन्सीको बेलामा पनि काम गर्नु पर्यो। अहिले राजनीतिक स्थिरता छ, प्राइभेट सेक्टरले र वैदेशिक लगानीकर्ताहरूले पनि नेपाल कमसेकम 5 वर्षको लागि एउटा निश्चित स्टेबल गभर्मेन्ट आएको छ भन्ने छ।
स्टेबल गभर्मेन्ट आयो
त्यति हुँदा हुँदै पनि वातावरण अझै बनेको छैन भनेर भन्नु।
भने नि मैले, अब कारण पनि भने नि मैले, कोअर्डिनेसन कुरा गर्नु भने among the minister, among the cabinet minister, coordination between prime minister and the minister। प्रधानमन्त्रीज्यूले एउटा कुरा भइराखेको हुन्छ, त्यही कुरा सम्बन्धित मन्त्रीले अर्कै कुरा गरिराखेको हुन्छ। त्यो मैले आफैले म अनुभव गरेको छु, होइन। एकचोटि मैले विदेशी लगानीकर्ता लिएर पिएम कहाँ गएर पनि भेट भएको थिएँ। The way प्रधानमन्त्रीज्यूले लगानीकर्ताहरूसँग जुन किसिमको कुरा गर्नुभयो, ज्यादै प्रभावित भयो उहाँहरू प्रभावित भएर फर्क्यो। अब सबै कुरा त अब प्राइम मिनिस्टरलाई पनि हेरिराख्नु त गाह्रो हुन्छ नि, तर उहाँको निर्देशन गएको छ भने सम्बन्धित मन्त्रीहरूले त पालना गर्नुपर्ने हो। तर सम्बन्धित मन्त्रीहरू चाहिँ आफ्नै हिसाबले चाहिने अगाडि बढिराखेको छ। तपाईँले बुझ्नुभयो भने अब त्यसलाई how you will explain अब लेख्दाखेरि त्यो चाहिँ एउटा मेजर समस्यामा छ, होइन। अर्को डेफिनेटली भनौँ न, यो भ्रष्टाचारको पनि ठुलो समस्या छ, होइन। अर्को कुरा हेर्नुहोस्, म अर्को पक्षले मात्र दोष हाम्रै पक्ष पनि हामी निजी क्षेत्रका एक मिनट उद्यमी व्यवसायमा पनि केही उद्यमी व्यवसायको कारणले जसले पुरा अनइथिकलहरू गरिरहेछ, त्यसले चाहिँ सम्पूर्ण उद्योग व्यवसायहरूलाई सबैजना बदमास छ भनेर सरकार पक्षले शङ्काको दृष्टिकोणले हेर्नु भएन। कसैले चाहिँ त्यस्तै किसिमको अनइथिकल काम गरेको छ भने त्यसको असर, त्यसको चाहिने एउटा समस्या अरू उद्योग व्यवसायीहरूलाई झेलिराख्नु भएन क्या। पुरा रूपमा, पूर्ण रूपमा छैन, केही न केही हाम्रा कमी कमजोरहरू पनि छ। हामीहरूको कमी कमजोर कहाँ गएर ठोके या कहाँ गएर परेछ भने हामीहरूभित्र पनि धेरै राजनीति भयो। हेर्नुहोस्, म तपाईँलाई प्रष्ट रूपमा मैले आजको दिन तपाईँलाई भन्नै पर्ने हुन्छ। म आफू पनि उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष भइसकेको हैसियतले त्यो बेलाको उद्योग वाणिज्य महासङ्घ र अहिलेको उद्योग वाणिज्य महासङ्घमा धेरै ठुलो अन्तरता देखेको छु, होइन। अब हरेक संस्थाभित्र भनौँ न, अरू संस्था त मैले खास गरी मैले महासङ्घकै कुरा गर्नुभयो, हाम्रो उद्योग वाणिज्य महासङ्घभित्र पनि एउटा डिभिजन, फुट, यो चुनाव भएको बेला हुने समयमा जुन गुटबन्दी, एउटा विकृतिहरू आदि इत्यादिले हामी बिचमा एउटा फुट भएको कारण, हामी बिचमा भएको एउटा कमी कमी कारणले पनि सरकारले त्यसलाई त्यसको त्यति चाहिँ नि महत्त्वपूर्ण हिसाबले एउटा रेस्पेक्ट, एउटा त्यस्तो के भन्नु सक्छ दिइराखेको छैन।
छैन, महत्त्व दिए।
त्यो बेला हामीहरूको पालामा एउटा हाम्रो उद्योग वाणिज्य महासङ्घ भनेको एउटा प्यारल गर्नु, एउटा छाया सरकारको हिसाबमा थियो। हामीले आवाज उठाए, बुलन्द आवाज उठाएको कुराहरू यति कुरामा सरकारले गम्भीरतापूर्वक लिन्थ्यो। अहिले चाहिँ हामीहरूकै कमी कमजोर सरकारले हेर्ने दृष्टिकोण भने यिनीहरू पनि आफैमा यिनीहरू त्यो छ भन्ने कुरा आफ्नो आफ्नै स्वार्थमा लागेको छ। संस्थाप्रतिले कसैले त्यतिको जिम्मा लिएर हाँक्न नसकेको अवस्थामा लाइटली लिइदिएको छ है। अब अहिलेको दिनमा के गर्नु पर्थ्यो भने विभिन्न अहिले भनौँ तपाईँको कुनै पनि राजनीतिसँग इन्फ्लुएन्स नभएर सङ्घ संस्थाहरू, मैले यति पनि भन्थेँ, एउटा संस्थाको मात्रै कुरा गरिराखेको छैन। यो बेला सबै निजी क्षेत्रका सङ्घ संस्थाहरू एकजुट भएर, एक ढिक्क भएर अगाडि उभिन सक्नुपर्ने थियो। उद्योग वाणिज्य महासङ्घ छाता सङ्गठन हो, उद्योग वाणिज्य महासङ्घ अन्तर्गत अरू संस्थाहरू, नेपाल उद्योग परिषद है, त्यो भए चाहिँ धेरै जसो कुरा र निजी क्षेत्रलाई पूर्ण रूपमा विश्वासमा लिनु पर्यो। र प्राइभेट सेक्टर र गभर्मेन्ट भनेको एउटा एक आपसमा विश्वासको वातावरण तयार गर्न सक्नु पर्यो दुवैबाट। र चाहिने एउटा नङ र मासुको जस्तो रिलेसन हुनु पर्यो होइन। त्यो अर्को एउटा थप कुरा के भन्न चाहन्छु भने वैदेशिक लगानी हामीले वृद्धि गर्ने छँदैछ स्वदेशी लगानी बाहेक पनि, त्यसको लागि एउटा सरकारले अहिलेसम्म सायद गरिराखेको देखेको छैन। यहाँ नेपालभित्र जति पनि विदेशी लगानीमा उद्योगहरू सञ्चालनमा छन्, उहाँहरू सबैलाई बोलाएर सम्माननीय प्रधानमन्त्रीज्यूको अगुवाईमा सम्बन्धित मन्त्री राखेर बोलाएर तपाईँहरू नेपालमा आएर यति वर्ष यति काम गर्छ, यो तपाईँहरूको अनुभव कस्तो छ, थप चाहिने लगानी वृद्धि गर्नलाई के गर्नुपर्छ, तपाईँहरूको सुझाव के छ भनेर एकचोटि यसरी इन्टरेक्सन गरेको खण्डमा भने निश्चय पनि यसले ठुलो हाम्रो आर्थिक विकासमा टेवा दिनेछ।